यो भित्र ठुलो भयानक चाहिँ षड्यन्त्रको तानाबाना बुनिएका छन्। राज्य कोष दोहन गर्नको लागि यो कृत्य जालसाजीपूर्ण सर्वस्व हरण पत्र हो। यो अर्थमन्त्री हो, यो कहाँको अर्थमन्त्री? यो पागलपनको एउटा नमुना होइन यो। यस्तो अर्थमन्त्रीलाई एक मिनट पनि राख्नु हुँदैन। यो अर्थमन्त्रीले बाध्य र विवश बनाउनुहुन्छ। यो देशलाई कान्जी हाउस र तमाम नेपालीहरूलाई भेडा च्याङ्रा बनाएर राख्ने नीति हो यो। अब माइट is right, जसको शक्ति उसको रजाई गर्ने किसिमले संविधान बनाइन्छ, त्यो अनुरूप चाहिँ नि ऐन कानुन हुन्छन् भनेदेखि विधिको शासन कायम हुन्छ। हुनेलाई चयन, नहुनेलाई मात्र ऐन हुन थाल्यो भने सुजनेस्य पूजा दुर्जनेस्य दण्ड। संविधानको धारा 32 विपरीतको यो सरकार हो। जनप्रतिनिधि बनाएर पठाइएका जनप्रतिनिधिहरूले ऐन कानुनको कुनै अत्तोपत्तो मतलबै छैन। राष्ट्र सर्वोपरि हुनुपर्दछ र जनता सबैभन्दा माथि हुन्। कुनै स्वार्थ भेस्टेड इन्ट्रेस्ट ग्रुपको लागि मात्र यो संविधान संशोधन या पुनर्लेखन भयो भने यो संविधानको कुनै औचित्य हुँदैन। राष्ट्रिय परिचय पत्रको आवरणमा ल्याएको यो सर्वस्व हरण पत्र यो कृत्य जालसाजीपूर्ण खोटो हो। कर्मण्डे कर्मय पश्चेत कर्मणि च कर्मय स बुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्म कृत्य। 1 2 3 यो संविधान संविधान नै होइन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति कवि, लेखक, साहित्यकार, विश्लेषक, अधिवक्ता, धेरै खालका परिचय छन् उहाँका, रामेश्वर राउत मातृदास, स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी, सबैमा नमस्कार।
तपाईँ कवि, जब समाज अँध्यारोतिर लाग्छ, जब समाज अँध्यारो हुन्छ, अँध्यारोले छोप्छ समाजलाई, तब त्यो समाजले साहित्यको अपेक्षा गर्छ भनिन्छ। सिँगै देश आगो लाग्दा पनि कविहरू मस्त सुतिरहेका छन्, स्रष्टाहरू सृजना त गरिरहेका छन्, किताबहरू व्यापक होड चलेको छ, पुस्तक निकाल्ने होड चलेको छ, पुस्तक छाप्ने, पुस्तक प्रचार गर्ने, पुस्तक आफ्ना फेसबुकमा पोस्ट्याउने यावत कुराहरू व्यापक रूपमा चलेका पनि छन्। तर त्यसले समयको गरिमा बोक्न सकेको छैन भन्ने गुनासो छ समाजको। कस्तो लाग्छ एउटा कवि भएका हिसाबले यस्तो विषय अगाडि आउँदा?
कति राम्रो प्रश्न गर्नुभयो तपाईँले। ओहो, अब यो ज्योतिजी, कविता, कवि, साहित्यका साहित्य भनेको त्रिकालजयी हुन्छ। जस्तो कर्मण्डे कर्मय पश्चेत कर्मणि च कर्मय स बुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्म कृत्य। यो पृथ्वीमा लेखिएका कविताहरूमध्ये अविनाशी, कहिल्यै नाश नहुने र सधैँ नयाँ नयाँ भाव समयअनुसार प्रादुर्भाव भइरहने कविता रहेछ गीता। हेर्नुहोस्, अहिले मान्छेहरूले साहित्यलाई, कवितालाई सतै उडन्ते कुराहरू, सस्तो कुरामा परिणत भए, जसले गर्दाखेरि न काव्यको न कवि लेखकहरूको इज्जत र मर्यादा भयो।
सस्तो कुरा भयो अहिले।
कवि कुनै राजनीतिक दलको झोला झाम्टा बोकेर पनि हिँड्ने वर्ग होइन त्यो। कवि भनेको त्यो अविचलित, अविनाशी एउटा सत्व र तत्त्व बोध गरेको एउटा ऋषि हो। त्यो कुरालाई हाम्रा ती आद्य महान ऋषिमुनिहरूले प्रकट गरेका थिए। जस्तो महाभारतमै भन्नुहोस्, अब गीता, त्यसले गर्दा त्यो कविता जतिसुकै युग परिवर्तन भए पनि सधैँभरि छ। तर आज त्यो कविताको, त्यो काव्यको मर्यादालाई कविहरूले अनुभूत गरेनन्, अर्थात् त्यो स्तरका कवि नै रहेनछन् भनौँ न। बनाउँदैमा कविता बन्दैन, असत्य आत्माले भन्दैन, जे देख्छ हृदयले सृष्टि सचित्र, यही सलबलाउँछ मेरो मानस पटलभित्र, ब्रह्माण्डको परिधि बाहिर म जान्न, हजुर हामी र म भित्रै छु म लमतन्न, हजुर हामी र म भित्रै छु म लमतन्न। कविता। र अब तपाईँले प्रतिबिम्बन गर्नुभएको, मलाई सङ्केत गर्नुभएको एउटा हातका कौडा भन्ने एउटा कविताबाट म आज आरम्भ गर्छु। यो कविता मैले 2046 सालमा रचना गरेको थिएँ। यो प्रकृतिको कविता समाजले अनुभूत गर्न नपरोस् भन्ने हाम्रो चाहना थियो, मेरो चाहना थियो। मलाई एक्कासी त्यो कविता आयो, हातका कौडा। झरझर झङ्कार झरना झरेका, झरझर झङ्कार झरना झरेका, पहरा लहराई अलङ्कार धारा, भुल्किँदै भुल्का भुलुक्क भुलुक्क, वेगवान द्रुत र किनार किनारा, आत्मा उज्याला खेल शैलमाला, ढुङ्गाका गाना छुन छुन ताना, रुन झुन रुन झुन रुन्छन् बिचरा, दिमाग टोडको झिक्राका खुङ्गा, तिरतिरै लुरु लुरु नाङ्गा भुतुङ्गा, बरबर खहरे नयनाश्रु सारा, ढुलमुल ढल्ने हो कि यो डुङ्गा, चरचर चर्की दिलपीडा घाउ, छल कपट गरी सत्ता हातलाउ, घोप्टा छन् कोही उत्ताना परेका, घोप्टा छन् कोही उत्ताना परेका, च्याखे हारी कीर्ति परसारी, टुटेका खपटा बत्ता बेतालै बजेका, हँसाई रुवाई खालमा हाली जुवाडे छलिकै भयौँ जनता हातका कौडा, जुवाडे छलिकै भयौँ जनता हातका कौडा। यो कविता मैले किसुनजीलाई सुनाएको थिएँ। किसुनजी पनि अत्यन्त प्रभावित हुनुभएको थियो किसुनजीले। र छुटेका कविता पाएँ, कविता त्यो सङ्ग्रहमा यो छ। र त्यो सङ्ग्रह यो कविता सुनिसकेपछि किसुनजीले मातृदास बाबुको यो एउटा कविता सङ्ग्रह म छाप्ने व्यवस्था मिलाइदिन्छु भनेर उहाँले छपाइदिनु भएको थियो। र हेर्नुहोस्, आज पनि अवस्था हिजो त्यो 46 सालमा को त्यो म लेखेको कविताको भाव आज पनि यथावत छ। आज देश र जनता तपाईँ हामी जतिसुकै परिवर्तन आए पनि हो यथावत छ।
त्यही त मैले भनेको, अँध्यारो यथावत छ, अँध्यारो यथावत छ भन्ने कुरा छ समाजमा, राजनीतिमा, परिवर्तनका सवालमा, तर सृजनाको बाटो अर्कैतिर लागेको भन्ने खालको अनुभूति पनि भएको हुनाले यो समाजको अपेक्षा एउटा, स्रष्टाहरूको अपेक्षा अर्कै कसरी भयो, त्यो त त्यसो त भइराखेको होइन भन्ने एउटा जिज्ञासा मैले तपाईँसँग गरेको।
हजुर हजुर हो, हजुर अत्यन्त सामान्य।
यसलाई सम्बोधन गर्ने खालको कविता तपाईँले सुनाउनु भयो, गजबको कविता सुनियो, हातका कौडा।
धन्यवाद धन्यवाद।
अहिले जुवामै छ समय, सिङ्गो संसार जुवामा नारिएको छ, खालमा बसेका छन् शासकहरू र छाती पिटी पिटी तपाईँको अस्तित्व दाउमा हान्ने काम भइराखेकै छ।
हजुर नारीको हजुर हजुर अवश्य नै
त्यो नयाँ कुरा छैन, तर यो कसरी लेखिनु पर्थ्यो र के भइरहेछ भन्ने आजको जिज्ञासा मैले थोरै विषय प्रवेश मात्रै गरेको। म अलिकति राजनीतितिरै तपाईँलाई डोर्याउँछु।
हजुर कृपया।
संविधान संशोधनका कुरा छन्, 365 धारामध्ये 245वटा संशोधन गर्नुपर्छ भन्ने यो संविधान संशोधन छानबिन अध्ययन समितिको भनाइ भन्ने आइरहेछ समाचारमा।
हजुर हो हजुर
त्यस्तो खालको अमिल्दो 300का 300 नै झन्डै संशोधन गर्नुपर्ने, यस्तो कामै नलाग्ने रड्डी संविधान हो र यो अहिलेको?
एकदम हो। मैले त यो संविधान घोषणा भएको भोलिपल्ट नै यो संविधान टप टु बटम पढिसकेपछि 1 2 3 यो संविधान संविधान नै होइन। यो संविधान रहेसम्म नेपाल र नेपालीले सुख शान्ति अमन चैनको कुनै अपेक्षा नै नगरे हुन्छ भनेर भनेको थिएँ। त्यो बेलामा मैले धेरै त्यति बेलाका मान्छेहरूको केही स्वार्थ उन्मुख मान्छेहरूको खप्की खानु परेको थियो। तर मैले हिजो जुन कुरा भनेको थिएँ आज त्यही बिन्दुमा अडिएको छ। यो किनभने संविधान भनेको यो कुनै कपोल कल्पित यो कुनै धर्मग्रन्थ होइन। यो संविधानले राष्ट्रलाई सम्बोधन गर्नुपर्छ, जनताको आकाङ्क्षालाई प्रतिबिम्बित गर्नुपर्छ र हरेक देशको संविधानले त्यो देश र जनताको आकाङ्क्षालाई सम्बोधन गर्छ। तर यो संविधान 202 कार्यकालको संविधान सभाले 1202 जनाले बनाएको भनेर भनिए तापनि यथार्थमा यो संविधान भनेको एउटा केनियाको द्वन्द्व उसको चाहिँ पीडितको चाहिँ एउटा विज्ञले बनाइदिएको हो संविधान। र यो संविधान कस्तो छ भने कुनै पनि नेपालीलाई यसको मुख्य उद्देश्य दुईटा, कुनै पनि नेपालीलाई मिलेर बस्न नदिने, र हाँसेर बाँच्न नदिने, यो संविधानको जिस्ट यति हो। अब संविधान त्यस्तो हुन्छ जुन संविधानले हामीलाई मिलेर बस्न र हाँसेर बाँच्न दिँदैन, त्यो संविधानलाई संविधान भनेर त्यसलाई बोकेर हिँड्नुको के औचित्य? केही पनि रहेन। हेर्नुहोस्, अब जस्तो एउटा कुरा धर्मनिरपेक्षता नै रह्यो। अब हामीले यो जिब्रो चपाएर हामी बस्दै बस्दैनौँ। 95 राष्ट्रहरू धर्मसापेक्ष बाइबलीय धर्मको ग्रन्थमा आधारित छन्। 88वटा राष्ट्रहरू, 78 राष्ट्रहरू कुरानीय धर्मदर्शनमा आबद्ध छन् भने यो हिमाल पहाड तराई मधेस सबै मिलेर बसेको यति धेरै जात जाति भएर पनि हामी सौहार्दपूर्ण ढङ्गले एउटा धार्मिक सहिष्णुता अवलम्बन गरेर बसेका मान्छेहरूलाई आज यो धार्मिक द्वन्द्वमा फसाएर नेपाल र नेपालीको अस्तित्वलाई माटिया मेट बनाउने धर्मनिरपेक्षता को भारी बोकेर अब यो हामी हिँड्दैन हिँड्दैनौँ। यो संविधानको त्यो प्रावधान अनिवार्य रूपमा यो संशोधनीय या खारेजन्य छ। यसमा अब हामी हिचकिचाएर कुनै पनि सचेत र जिम्मेदार नागरिकहरू बस्नु हुँदैन। यो मात्र धारा होइन, हेर्नुहोस् यसका सबै धाराहरू। जस्तो संविधान भनेको मात्र दुई तत्त्व हो, त्यो के भन्नु होला भने सोभरेन्टी अथवा सार्वभौम भन्छौँ हामी। सार्वभौम भनेको राष्ट्र र जनता हो। सार्वभौम जनता र देशको शक्तिलाई शक्ति सन्तुलनका माध्यमबाट कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीन निकायले सन्तुलित ढङ्गले सञ्चालन गर्ने विधि हो। यति हो संविधान। त्योभन्दा बाहिर अरू के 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 त्यो गर्नै पर्दैन। तर यो संविधानले के गरेको छ भन्नु होला भने कार्यपालिकाको निर्दिष्ट भूमिका र दायित्व पनि यसले निर्धारण गर्न सकेको छैन। जस्तो तपाईँले चाहिँ नि सरकार बन्ने प्रक्रिया तपाईँले हेर्नुभयो भने त्यो रियाटा लाग्छ, कहाली लाग्छ। अब न्यायाधीश आफै कुइराको काग बन्नुपर्ने अवस्था छ। कानुन व्यवसायले जता बटारे पनि हुने, त्यस्तो पनि हुन्छ संविधान। संविधान भनेको संविधान हो, त्यसले निर्दिष्ट गरेका एउटा कमा, एउटा शब्द, एउटा वाक्य, एउटा कुनै पनि तलबितल त्यो संविधान खारेज या संशोधन नभएसम्म अनिवार्य रूपले परिपालना गर्नुपर्ने प्रावधान हो संविधान। जस्तो तपाईँले अमेरिकाको हेर्न सक्नुहुन्छ, त यो संविधानले जसले जताबाट अर्थ लगाइदिए पनि हुने, त्यस्तो पनि संविधान हुन्छ यो। र अर्को हेर्नुहोस् व्यवस्थापिका, व्यवस्थापिकाको के भूमिका, अब के भूमिका अब कानुन बनाउनु पर्ने दायित्व बोकेर चाहिँ नि सार्वभौम सत्ता नागरिकहरूले जनप्रतिनिधि बनाएर पठाइएका जनप्रतिनिधिहरूले ऐन कानुनको कुनै अत्तो पत्तो मतलबै छैन। कसले के कानुन बनायो, कसले के लागू गरायो, ती अत्तो पत्तो केही पनि छैन। अब विधेयकको प्रस्तुत भइसकेपछि त्यो विधेयक चाहिँ नि संविधान सादृश्य छ या छैन त्यसको सम्परीक्षण गरेर त्यो संविधान सादृश्य छ भने मात्र चाहिँ नि समय त्यो विधेयक समितिले ऐनको लागि प्रस्तुत संसदमा प्रस्तुत गर्नुपर्ने प्रावधान हो। अब यो कुइराको काग छ। त्यस्तै न्यायपालिका हेर्नुहोस्, अब यो संविधान आइसकेपछि हुन त अब 46 सालको 47 सालको संविधानबाट नै न्यायपालिकामा व्यापक विचलन आएको भन्ने कुरा आज कसैले लुकाएर लुक्दैन, त्यो प्रष्ट हो। तर पनि 47 सालको संविधानले धेरै हदसम्म सामाजिक न्यायको निमित्त अब आन्तरिक उनीहरूको चाहिँ नि न्याय पद्धतिका उनीहरूका पद प्रतिष्ठाका केही उद्देश्य भए पनि सामाजिक न्यायप्रति त्यो संविधान बडा प्रतिबद्ध थियो तुलनात्मक रूपले। अब अहिले हेर्नु सामाजिक न्याय भत्ताभुङ्ग छ। अब सर्वसाधारण नागरिकहरूले अदालतबाट न्याय हुँदैन भन्ने कुराको अनुभूत हुँदै गयो भनेदेखि न्यायालय कहाँ राख्ने, न्यायाधीशहरूको हैसियत के हुने? यो संविधान यो बाधक हो। यो संविधान त्यसैले यो संविधान नै होइन। यो यस्तो संविधानलाई पनि संविधान भनेर हामीले बोकेर हिँड्न सक्छौँ। अब हामी अबको युगले यो कपोल कल्पित यो कृत्य अरूले चाहिँ नि हामीलाई चाहिँ नि एउटा द्वन्द्वको भुङ्ग्रोमा हालेर हाम्रो अस्तित्व, महत्त्व र महानतालाई हराउन, हाम्रो सार्वभौम अस्तित्वलाई समाप्त पार्ने कुराको भारी बोकेर अब युगले समयले बोकेर हिँड्न सक्दैन। किनभने त्यो संविधानले राष्ट्र सम्बोधन हुनुपर्छ।
संविधान हुन्छ त्यो? फेरि यो अर्को एउटा कुरा, संसारको सबैभन्दा महँगो संविधान यो। एउटा कमाएको मात्रै तपाईँको 21,09,725 पैसा पर्छ भनेको छ। एउटा कमाएको मात्रै हेर्नुहोस् है, कति महँगो संविधान होला। तर त्यति महँगो संविधानले हामीलाई केही पनि दिँदैन। के दिन्छ त भन्दाखेरि मिलेर बस्न र हाँसेर बाँच्न नदिने।
अब नि यसैलाई संशोधन गर्ने भन्दैछ अहिलेको सरकारले, त्यो खालको एउटा संयन्त्र पनि बनेको छ। यसमा कतिपय दलहरूको असहमति पनि छ, यसमा राष्ट्रिय सहमति बन्न सक्ने अवस्था पनि छैन र कतिपय सन्दर्भमा जनमत सङ्ग्रहका कुरा पनि आइराखेका छन्। कतिवटा सवालमा हिन्दू राष्ट्र र राज संस्थाका बारेमा जनमत सङ्ग्रह भन्ने खालका चर्चाहरू पनि त्यसरी संशोधन गर्न खोजिएको छ भन्ने कुरा पनि आइराखेको छ।
हजुर
सायद त्यसैबाट तर्सेर हुनसक्छ केपी ओलीले दरबार हत्याकाण्डबारे बोलेका पनि छन्। काहीँ न काहीँ यो त्यतातिर लक्षित छ भन्ने पनि छ। कसको कतातिर लक्षित छ त्यो अर्कै कुरा हो, तर सरकारको लक्ष्य कतातिर छ भन्ने महत्त्वपूर्ण कुरा हो।
हजुर,
के देखिन्छ यो संशोधन गर्दा चाहिँ तपाईँले भने जस्तो पुरै हल हुने गरी संशोधन हुने स्थितितिर गएको हो परिस्थिति?
हेर्नुहोस्, अब यो आमूल पुनर्लेखन गरे पनि संशोधन गरे पनि राष्ट्र सर्वोपरि हुनुपर्दछ र जनता सबैभन्दा माथि हुनु। कुनै स्वार्थ भेस्टेड इन्ट्रेस्ट ग्रुपको लागि मात्र यो संविधान संशोधन या पुनर्लेखन भयो भने यो संविधानको कुनै औचित्य हुँदैन। अब आयो जनमत सङ्ग्रह। के जनमत सङ्ग्रह गरेर हाम्रो हिन्दू राष्ट्र भएको हो? जनमत सङ्ग्रह गरेर राज संस्था फालिएको हो? यो भित्र ठुलो भयानक चाहिँ षड्यन्त्रको तानाबाना बुनिएका छन्।
तपाईँले यसो भन्दै गर्दा नि अब संशोधन गर्दा पनि हुँदैन, नगर्दा पनि हुँदैन भनेपछि
यो कुराले होइन, गर्नुपर्छ। संविधानले सम्पूर्ण त्रिकालदर्शी हुनुपर्छ संविधान। कि त बेलायतको जस्तो अलिखित संविधान। बेलायतले केलाई संविधान मान्छ भन्दा उसले आफ्ना देशका नागरिकहरूले प्राग ऐतिहासिक कालदेखि मान्दै आएको चाल चलन, प्रथा, परम्परा, रीति रिवाज, स्थितिलाई नै उसले संविधान मान्छ। त्यो सर्वोपरि सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त। जनताले प्राग ऐतिहासिक कालदेखि मान्दै आएको कुरालाई संविधान मानेर चलाउनु उसको कति व्यवस्थित ढङ्गले चलिरहेको छ नि त। र अलिखित संविधानको एउटा नमुना त्यो हो। त लिखित संविधानको एउटा बडा यो गर्व र गौरव लाग्ने संविधान भनेको अमेरिकाको संविधान। उसको संविधान जम्मा 23 पेजको संविधान छ। 23 पेजको संविधान उसले एउटा कमा, वाक्य, अक्षर राष्ट्रपतिदेखि सर्वसाधारण सम्पूर्ण नागरिकको लागि समान हुन्छ। ठुलो सानो, धनी गरिब, पदासीन पदविहीन आदि भन्ने कुरा हुँदैन। अब माइट is right, जसको शक्ति उसको रजाई गर्ने किसिमले संविधान बनाइन्छ। त्यो अनुरूप चाहिँ नि ऐन कानुन हुन्छन् भनेदेखि विधिको शासन कायम हुन्छ? हुँदैन। अब अहिले हामीले के भनेको भनेदेखि यो 4 जात 36 वर्ण मिलेर बनेको यो नेपाल र यो देश बनाउँदाखेरि सबै जात, भाषा, साहित्य, कला, संस्कृतिको नेपाली रगतको, नेपाली रगत, नेपाली योगदान र नेपाली योद्धाहरूले को रगतबाट यो राष्ट्रको निर्माण भएको छ। दौराको फेरमा माटो बटुलेर उठेको सगरमाथा हो यो देश। कसैले टिका लाएर दान दया दिएर बनाएको संविधान हो यो देश होइन। त्यसैले यो संविधानले अहिले हामी नेपालीहरूको, नेपालको धर्म, साहित्य, कला, संस्कृति, भाषा, रीति रिवाज, हाम्रा मूल्य मान्यतालाई समाप्त पार्ने किसिमबाट यो संविधानको परिकल्पना छ। र यो जनमत सङ्ग्रहको के यो बाहिरका मान्छेहरूको चाहिँ नि अधिकार यहाँ स्थापित गर्नुको लागि हामी जनमत सङ्ग्रह गर्छौँ र नेपाल र नेपालीको सम्पूर्ण 4 जात 36 वर्णका सम्पूर्ण नेपालीको हित रक्षा गर्ने त्यो अधिकार प्रतिबिम्बन हुने संविधान बनाउन। यो विदेशबाट अहिले चाहिँ नि यत्रो अरबौँ खर्च गरेर, करोडौँ खर्च गरेर हामीलाई संविधान बनाउने चाहिँ नि संविधान विशेषज्ञको कुनै औचित्य छैन। नेपालमै 101 होनहार संविधानविदहरू छन् यहाँ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस तत्र दुर्लभ। हाम्रो देशमा कुनै पनि तहका विशेषज्ञहरूको अभाव र कमी छैन। त छ के भन्दाखेरिमा जो नियरेस्ट डेरेस्टहरूलाई आफ्नो भत्ता र सत्ता खुवाउनको लागि त्यो केही पनि योगदान नभएका मान्छेहरूलाई लगेर भत्ता र सत्तामा लगेर राख्ने, अनि योग्य र क्षमतावान भएका मान्छेलाई एक ल्याएर बाहिर ल्याएर अनि सबै कुराहरूको संरचना कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका निकायहरूमा त्यहाँ हुलका हुल चाहिँ नि भेडै हुल हाल्ने समस्या त्यही हो नि त। र यो कुरा चाहिँ नि हामीले पनि न्यायिक र निर्भीक ढङ्गले हामीले खोल्न पनि सकेनौँ, बोल्न पनि सकेनौँ। हेर्नुहोस्, अब तपाईँले चाहिँ यो आम संसारमा हेर्नु भने मैले के बोल्दाखेरिमा मेरो स्वार्थ के पुरा हुन्छ त्यो हिसाबले बोल्ने, त्यस्तो हुँदैन।
अब नि जसरी पनि हरेक कोणबाट अहिले हेर्दाखेरि विगतदेखि
हजुर
आजसम्म जसले संसदको प्रतिनिधित्व नगरेर बाहिर रहेका छन् प्रतिपक्षी दलहरू, उनीहरूले पनि संविधानलाई सडकबाट प्रश्न उठाएका छन्। जसले यो संसदमा प्रवेश पाएका छन्, प्रवेश गरेका छन् दलहरू, ती प्रवेश गर्नेहरूभित्र पनि संविधानमाथि धेरै ठुलो प्रश्न छ।
छ।
र जुन संसदले कार्यपालिका निर्माण गर्छ त्यो कार्यपालिका र न्यायपालिकाको द्वन्द्व पनि आजको नयाँ कुरा होइन।
हजुर
र आज पछिल्लो समय झन् ठुलो पेचिलो रूपमा न्यायालय र न्यायपालिका र कार्यपालिकाको द्वन्द्व बढेको छ भन्छन् मान्छेहरू।
हजुर
हेर्दा त्यस्तै देखिन्छ। सरकारले सम्पत्ति शुद्धिकरणको विषयलाई अगाडि बढाएको छ, कतिपय भ्रष्टाचारमा फँसेका मान्छेहरू भनेर धरपकड पनि भएको छ। अब सरकारले अनुसन्धानका लागि पक्राउ गर्ने र अदालतमा पुर्याउने, अदालतले चाहिँ धरौटीमा रिहा गरिदिने, छोडिदिने, प्रमाण पुगेन भन्ने यस्ता खालका कुराहरूले अहिले चाहिँ थप सरकारसँग न्यायालयको कार्यपालिकासँग द्वन्द्व बढिराखेको भन्ने कुरा पनि हामी सुन्छौँ एकातिर। मैले भन्न खोजेको यो जोडेको किनभने सर्वत्र न्यायालय र संविधान निरन्तर प्रश्न किन बनिरहन्छ नेपालमा भन्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ अदालत पनि खालि किन त्यसो गर्छ जानी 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 बुझिकन न्यायालयले पनि किन त्यस्ता खालका निर्णयहरू गरेको होला भन्ने कुरा अहिले आएको छ। विशेष गरी यो सम्पत्ति छानबिनका सम्बन्धलाई लिएर अदालतले जुन खालको आदेश दिएको छ यसमा मानिसहरूलाई त्यति यो न्यायालयको आदेश चित्त बुझेको देखिँदैन। सडक चौतारा चिया चमेनामा मान्छेहरूको असन्तुष्टि न्यायालयप्रति केन्द्रित छ। न्यायालयले मौजुदा ऐन कानुन र संविधान विपरीत आदेश दियो भन्ने एकातिर छ, होइन यो चाहिँ संविधानले निर्दिष्ट गरेको प्रावधान हो, कानुनले दिएको कुरा हो भन्ने अर्को कुरा छ।
हजुर।
यो अदालत र सरकार जहिले पनि एउटा द्वन्द्व या असमझदारी या चेक एन्ड ब्यालेन्स या विधिको शासन जतातताबाट व्याख्या गरे पनि द्वन्द्वमा फसिराखेको विगतदेखि आजसम्मको स्थिति छ। यो सम्पत्ति छानबिनको विषय पनि किन त्यस्तो भएको छ र यसले किन आक्रोश पैदा गराइराखेको छ मान्छेहरूमा? तपाईँ यो विषयको जानकार मान्छे पनि हो नि त, बताइदिनुहोस् न।
लामो प्रश्न तर महत्त्वपूर्ण प्रश्न गर्नुभयो ज्योतिजी। यो तपाईँले सोधेको प्रश्न, उठाएको जिज्ञासा आम नागरिकको रूपमा व्यापक र अहिले चाहिँ नि एउटा आक्रोशको यत्र तत्र सर्वत्र देशमा सारातिर तपाईँले भने जस्तै आक्रोश छ। विधिको शासनमा विधिभन्दा माथिबाट कुनै पनि निकाय रहन सक्दैन। हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका र त्यसमा रहेका निकायका त्यो पदाधिकारीहरू पनि विधिभन्दा माथिबाट हुँदैनन् र सर्वोपरि राष्ट्र हो र राष्ट्र र जनताभन्दा माथि कुनै पनि निकाय होइनन् र त्यो राष्ट्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूलाई सम्बोधन गर्नको लागि र उनीहरूको मान सम्मान, इज्जत र प्रतिष्ठा कायम गर्नको लागि तय गरिएका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका निकाय र त्यस अन्तर्गतमा रहेका चाहे प्रधान न्यायाधीश हुन् भन्नुहोस्, प्रधानमन्त्री, सबै त्योभन्दा देश र जनताभन्दा माथि छैनन्। अब अहिलेको यो प्रक्रियाले के गर्यो भनेदेखि मनोमानी आफ्नो चाहिँ स्वेच्छाचारितालाई यसले व्यापक बढावा दिएको देखिन्छ। किनभने न्यायालय पनि र न्यायाधीशहरू पनि भनौँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै निकाय मौजुदा ऐन कानुन संविधानको विधिभन्दा माथिबाट रहन सक्दैनन्। विधिभन्दा विपरीतका काम गर्ने मान्छेहरू संसारका अरू देशमा पनि फाँसी उनीलाई फाँसी छ, आजीवन कारावास छ उनलाई आजीवन कारावास छ।
यो विधिभन्दा बाहिर गएको छ यो फैसला भन्ने हो तपाईँको कुरा?
अब छ अहिले अब यो छानबिन नै गर्नु हुँदैन भन्ने त कुरा हुँदैन नि त।
यो आदेश नै जुन आदेश आयो यो विधिभन्दा बाहिर गएको छ।
अब यो आम कानुन व्यवसायहरूमा पनि यो यसले व्यापक सर्वसाधारण नागरिक कानुन व्यवसायहरूलाई पनि होइन छानबिन गर्नु त छानबिन त गर्नु पर्यो नि त। छानबिन कुनै निकायलाई चाहिँ नि सानो दोषमा आजीवन कारावासमा हालिदिने, प्रमाणै नपुर्याइकन कसैलाई चाहिँ नि व्यापक चाहिँ नि एउटा चाहिँ नि आशंका छ, तर उसको चाहिँ आय स्रोत के हो, उसले कहाँबाट सम्पत्ति आर्जन गर्यो, उसले सम्पत्ति आर्जन गर्नुका स्रोतहरू के हुन्, त्यो सामान्य छानबिन समेत गर्नु हुँदैन भन्नु त माइट is right भयो हुन्छ नि, जसको शक्ति उसैको रजाइ हुन्छ नि त। अब प्रक्रिया पुर्याएर छानबिन गर्नु भनेको त उसलाई कारबाही, कुनै पनि व्यक्तिलाई कारबाहीमै लानु त होइन। अब उसको चाहिँ निष्पक्षता, प्रष्टता, शुद्धता देखियो भने त ऊ त झनै कुनै व्यक्तिलाई छानबिन गर्यो, छानबिन गर्दाखेरि ऊ निर्दोष साबित भयो भने ऊ त झन् प्रतिष्ठित हुन्छ नि त। र कुनै व्यक्तिलाई चाहिँ छानबिन नै गर्नु हुँदैन भन्दाखेरि त त्यो गलत किसिमले क्रियाकलापले आय आर्जन गरेका मान्छेहरूलाई, त्यो स्वार्थ समूहका मान्छेहरूको उनीहरूको त आत्मबल बढ्यो नि त। अनि हुनेलाई चयन नहुनेलाई मात्र ऐन हुन्छ त, हुनेलाई चयन नहुनेलाई मात्र ऐन हुन थाल्यो भने न्यायालय, न्यायाधीश, विधिको शासन, सामाजिक न्याय कहाँ जान्छ त? 21औं शताब्दीको उत्तरार्धमा हामी पुगिसकेका छौँ र अहिले पनि अब यो किसिमले चाहिँ यो माइट is right, जसको शक्ति उसैको रजाइ हुँदै गयो भने अनि यो त हास्यास्पद हो नि त, न्यायमा मर्यादा रहँदैन। र यस कारणले यो एक किसिमले जस्तो अब तपाईँलाई भनौँ, अब एउटा संविधानको प्रावधान कायमै छ। संविधानको धारा तपाईँले इम्बोसकै नाम ल्याउनु, संविधानको धारा 7(1) मा सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्ने छ। किटानी संवैधानिक प्रावधान छ। त्यो संविधानको संवैधानिक प्रावधान खारेज पनि भएको छैन, संविधान संशोधन पनि भएको छैन। संवैधानिक इजलासले त्यो संविधान विपरीतको फैसला दिएर हेर्नुहोस्, अब हाम्रा सवारीका साधनबाट एकसाथ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू स्वार्लक्कै हटाइदियो। हेर्नुहोस् कत्रो ठुलो विडम्बना, विडम्बना होइन त्यो। र एउटा सुखद पक्ष के भयो भने अब हामी आम कानुन व्यवसायीहरू तमाम सर्वसाधारण नागरिकहरूको समेत व्यापक असहमति भएपछि त्यो कुकर्म गर्ने प्रधान न्यायाधीशलाई नै फालिदियो। तर फाल्न त फाल्यो, एउटा व्यक्ति गयो, तर उसले गरेको परिणामले त अरबौँ रुपियाँ घाटा भयो। हेर्नुहोस् अहिलेसम्म हाम्रा सवारीका साधनबाट अब सवारीका साधनमा राख्ने अक्षर र अङ्कहरू भनेको अक्षर र अङ्क मात्र होइन, त्यो एउटा सांस्कृतिक हाम्रो चाहिँ नि सम्पत्ति पनि हो नि त। कोही मान्छे विदेशबाट ठक्क आयो, सट्ट हेर्दाखेरिमा हाम्रा सवारीका साधनमा एकसाथ त्यो हाम्रो अक्षर र अङ्कहरू हेर्दाखेरिमा देवनागरी लिपि हेर्दाखेरिमा कत्रो एउटा इम्प्रेसन दिन्छ। त्यो एउटा मर्यादालाई नै समाप्त पार्यो। हेर्नुहोस् संविधानको धारा 32(3) सिद्ध्यायो, संविधानको धारा 5(1)(2) विपरीतको काम गर्यो, त्यो न्यायको आसनमा बसेर गर्यो नि त। यसैले यो यस किसिमका जिज्ञासा सर्वसाधारण नागरिकहरूबाट उठ्नु पर्दछ। किनभने न्याय सम्पादन ज्योतिजी तीन प्रक्रियाबाट हुँदो रहेछ। एउटा भौतिक न्यायालय, अर्को जनन्यायालय, अर्को देव न्यायालय। अब भौतिक न्यायालय भनेको यही अहिले चाहिँ हामीले बनाएको कृत्रिम ऐन कानुन संविधानको प्रावधानमा रहेर त्यो विपरीत भए गरिएका गतिविधिहरूलाई वैधानिक कानुन सम्मत भए हुनुपर्छ भनेर तपाईँ हामीले अदालतमा जाने र अदालतले मौजुदा ऐन कानुन संविधान अनुरूप भएको छ कि छैन परीक्षण गरेर मौजुदा ऐन कानुन संविधान विपरीत भए गरिएका कुनै पनि गतिविधिहरूलाई बदर गरेर संविधान ऐन कानुन सम्मत न्याय सम्पादन गर्ने। त्यो गर्दाखेरिमा आम नागरिकहरूले के भने न्यायिक अनुभूति गर्छन्। त जब न्यायालयबाट नै मौजुदा ऐन कानुन संविधानको प्रावधान विपरीतका गतिविधिहरू, आदेशहरू हुन थाले, फैसलाहरू हुन थाले भने आम नागरिकहरूमा त्यसले व्यापक वितृष्णा, क्रान्ति र वितृष्णा मचाउँछ। त्यसको परिणाम के हुन्छ? वो अदालत खरानी भयो नि त। त्यो एक दिनको एकछिन आक्रोश होइन, वर्षौँदेखि चाहिँ नि मान्छेकोलाई चाहिँ नि एउटा न्यायालयमा गएर पनि न्याय पाइँदैन। मौजुदा ऐन कानुन संविधानहरू हुनु भयो भने मान्छेको जनआक्रोश चाहिँ व्यापक भएपछि उसले जेसुकै गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा जङ्गली राजको चाहिँ नि भयावह स्थिति उत्पन्न हुन्छ। त्यो सामाजिक न्याय हो त्यो। अब न्यायालयमा गएर न्यायालयले न्यायाधीशले संविधान दिन सक्दैन भने अनि जनन्यायालय प्रभावित हुन्छ। जनन्यायालय प्रभावित भएपछि उसले आगो लगाउने, डढाउने, लडाउने, भत्काउने, काट्ने, कुट्ने जे जे मन लाग्यो गर्न सक्छ। अब त्योभन्दा माथिको न्यायालय भनेको चाहिँ देव न्यायालय। जस्तो हामीले अहिलेसम्म जे जति अभियान गरेका छौँ, अब सबैभन्दा अन्तिम न्यायाधीशको पनि न्यायाधीश भनेको त देव न्यायालय हो। ईशान प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो हो भूगर्भो माधवो मधुसूदन भनेको छ कि न्यायाधीशले तिमीले यो पृथ्वीमा रहेका जीव निर्जीव दुवैलाई न्याय गर्नु म सर्वेश्वर भगवानको दायित्व र जिम्मेवारी हो। म सबैतिर पुग्न नसक्ने हुनाले मेरो आसनमा रहेर तिमीले भगवानको जस्तै निर क्षीर विवेक तीन कुरा प्रक्रिया पुरा गरेर दुधको दुध पानीको पानी हुने गरेर तिमीले न्याय सम्पादन गर्नु भन्ने धर्मशास्त्रको नीति छ। हामी न्यायाधीशलाई श्रीमान भन्छौँ। श्रीमान भनेको त्यो स्त्रीलिङ्गी पुलिङ्गी सम्बोधन होइन। श्रीमान भनेको स्वयं भगवान हो। भगवानको हैसियतमा उसले चाहिँ नि दिनुपर्ने न्याय सम्पादन गरेन भनेदेखि त्यस्तो न्यायाधीशमाथि पनि देवदण्ड प्रहार हुन्छ। यो अखण्डनीय यथार्थ हो। राजा राष्ट्रकृतम पापम यज्ञ पापम पुरोहित भनिएको छ। त्यो न्याय अब राजाले निर क्षीर विवेक भएर सर्वदण्डाधिकारी शासक उसले शासन गर्दाखेरिमा न्याय गर्नुपर्नेलाई न्याय गरेकै हुनुपर्छ, त्यो अन्यायलाई दण्ड गरेकै हुनुपर्दछ। सुजन्यस्य पूजा दुर्जन्यस्य दण्ड, जसको पाप उसको गर्दन भएको छ भनेदेखि देशमा सुशासनको, विधिको शासनको सबैले न्यायको अनुभूति गर्न थाल्छन्। दुर्जन्यस्य पूजा सुजन्यस्य दण्ड हुन थाल्यो भने वितण्डता उत्पन्न हुन्छ। अहिले व्यापक रूपले हेर्नुहोस्, अब कतिपय अब तपाईँलाई
अब नि मातृता सर, एउटा कुरा नि त तपाईँले भन्नुभयो जसको पाप उसको गर्दन, तर जसको पाप अर्काको गर्दन भयो र अहिले वितण्डा भयो।
हुनैपर्छ भयो।
तर अब अहिले त्यो व्यथितिका विरुद्ध जुन खालको आगजनी, आन्दोलन, आक्रोश जे जे भनौँ, या डिजाइनमा भनौँ या जनताको आक्रोश भनौँ या यसमा कसैको केही भनौँ, जे जे भए पनि एउटा खालको नयाँ परिस्थिति निर्माण गरिदियो, निर्वाचनले पनि गरिदियो, आन्दोलनले पनि गरिदियो। तर जुन आशा र अपेक्षाका साथ मानिसहरू आन्दोलनमा गए, आन्दोलनको समर्थन गरे या आन्दोलनमा मौन बसेर धैर्यता गरेर भए पनि साथ दिए, ती साथ दिनेहरूको अपेक्षा र मत दिएर साथ दिनेहरूको अपेक्षा अर्को छ। मत दिनेहरूको साथको अपेक्षा फेरि त्यो पनि जोडिएकै छ यो अहिलेको सरकारसँग। आन्दोलनको साथ र मतको साथ दुइटै प्राप्त सरकार हो यो, त्यो पार्टी हो रासोपा। तर सरकारले अहिले जुन खालको कर नीति अगाडि बढायो, जुन खालको उसले चाहिँ सुशासनका सवाल भनेर उसले जे खालका कदमहरू गर्यो, धेरै आलोचना भइराखेको छ। र यो राष्ट्रिय परिचय पत्रदेखि लिएर जसलाई अदालतले असंवैधानिक हुने गरी आदेश फैसला गरेको छ मुद्दामा, तपाईँहरूले लामो समय लड्नु पनि भयो यो विषयमा।
हजुर,
त्यो यो करको दायरा हेर्दा शिक्षा, स्वास्थ्य, बिजुलीमा कर अनि सरकार न्यायालयले असंवैधानिक भनेका कुराहरूलाई अगाडि कार्यान्वयनमा लान दबाब दिने अर्को खालको बाटो, असंवैधानिक बाटो, यी सबै कुरा हेर्दा मानिसहरू फेरि यो त पुरानैको झल्को आयो। बालेन्द्र रविका अनुहारमा पुरानै ओली प्रचण्ड र देउबा देख्न थाले मान्छेले, त्यसो भन्छन् मान्छे। बालेन्द्र रविहरूका अनुहारमा देउबा, ओली र प्रचण्डको चित्र आउँछ भन्छन् मान्छे। मान्छे हेर्न नजानेर त्यसो भन्छन् कि यहाँ काम बिग्रिएकै छ, के देख्नुहुन्छ?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। ज्योतिजी, यो परिवर्तनमा 76 जना निर्दोष ती अबोध बालबालिकाहरूले ज्यान गुमाए। यद्यपि हरेक आन्दोलनहरूमा असङ्ख्य नेपालीहरूले ज्यान गुमाउने र मर्दले गर्ने र नामर्दहरूले मोजमस्ती गर्ने, मोजमस्ती भोग चलन गर्ने, यो कुरा अहिले प्रारम्भिक चरणदेखि अहिलेको यो जेनजी आन्दोलनको आजसम्मको परिणाम त्यही छ। र यसमा सबभन्दा ठुलो कुठाराघात कहीँबाट भयो भनेदेखि त्यो कुठाराघात गर्ने त्यो जेनजी आन्दोलनबाट आएको सरकारको, अन्तरिम सरकारको सुशीला कार्कीले गरिन्। उनले विष बीजारोपण गरेकै हो। हामीले त्यति बेला पनि भनेकै हो, संविधानको धारा 32 विपरीतको यो सरकार हो। हेर्नुहोस्, त्यो हरेक आन्दोलनबाट आएको सरकारले आफ्नो विधि निर्माण आफ्नै अन्तरिम विधानबाट, अन्तरिम विधिबाट गर्दछ र आन्दोलनको क्रान्तिको जनादेश एउटा, र जुन कुरामा आक्रोश थियो, जुन कुरा चाहिँ विषाक्त छ, जुन कुरा जसले राष्ट्र र जनताको हित विपरीत छ भन्ने कुरा बारम्बारको आन्दोलन र क्रान्तिले त्यतिका चाहिँ शहीदका रगतले बताइरहेको थियो, त्यही कुरालाई इन्कार गरेर सुशीला कार्कीले गोप्य रूपले यो आन्दोलनको मर्यादालाई तहस नहस पार्ने कुठाराघात भयो। किन भयो भन्नु होला भने त्यो सुशीला कार्कीले नै अन्तरिम विधान बनाएर, जस्तो चाहिँ नि 2017 सालदेखि 15 सालदेखि 19 सालदेखि हुँदै आएको पञ्चायतको चाहिँ संविधानलाई 46 सालको परिवर्तन आएपछि 47 सालको अन्तरिम संविधान बनेर आफ्नो विधान आफैले तय गरेर अनि राष्ट्र र जनतालाई सम्बोधन गरेको थियो नि त। त्यसले गर्दाखेरि 47 सालको संविधान निर्विवाद एकचोटि संशोधन हुन पाएन, तर त्यसले गरेका कामहरूलाई खोट देखाउने ठाउँ थिएन नि त। 10 वर्षे जनयुद्ध र 62-63 सालको चाहिँ अन्तरिम संविधान र पछि 72 सालमा बनेको संविधानबाट राष्ट्र र जनताको सम्बोधन भएन। यो संविधानले हामीलाई व्यापक असन्तुष्टि दियो भन्ने कुराको जनआक्रोश नै जेनजी आन्दोलनको त्यो शहीदहरूले बगाएको रगतको प्रतिबिम्बन थियो। त्यसलाई अन्तरिम संविधान बनाएर अन्तरिम संविधानका माध्यमबाट अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा जति पनि विकृतिहरू उत्पन्न भएका छन् त्यसलाई संशोधन हुने किसिमबाट चाहिँ विधान बनाएर अर्को संविधान बनाइदिएको भएदेखि हेर्नुहोस्, कसैले खोट देखाउने ठाउँ थिएन। त अब अहिले अब उही तपाईँले अहिले प्रश्न गरे जस्तै पुरानै सिसी नयाँ रक्सी, पुरानो बोतल उही माल भएर अहिले यो सब भएको छ नि त। त्यसमा पनि अब अहिलेको मन्त्रीमण्डलमा आएका 3 जना पात्रहरू बाहेक कुनै पनि अन्य पात्रहरूको राष्ट्र र जनताप्रति कुनै चासो देखिँदैन। मैले तपाईँकै यो महत्त्वपूर्ण लोकप्रिय माध्यमकाबाट मैले यो अर्थमन्त्री यो एकदम विवादास्पद हो, यसले गरेका गतिविधिहरूबाटलाई यथा कायम राख्ने हो भनेदेखि यो सरकारलाई कुनै पनि बेलामा भड्खालोमा हाल्छ, यही माध्यमबाट भनेको थिएँ। आज त्यो सत्य साबित भयो।
हेर्नुहोस्, एउटा जीवन मरणको दोसाँधमा पुगेको एउटा बिरामीलाई कर लाग्ने, बिरामीलाई कर लाउनुहुन्छ? कत्रो ठुलो विवेकहीन यो अर्थमन्त्री हो। यो अर्थमन्त्री हो, यो कहाँको अर्थमन्त्री? विद्यार्थीलाई कर लगाउने। हेर्नुहोस् है, अब एउटा पठन पाठन एउटा अबोध त्यो जसको चाहिँ न विद्यार्थीको के आय आर्जन हुन्छ त्यसलाई कर लगाउने। ल अब हेर्नुहोस्, संसारको चाहिँ सबैभन्दा ठुलो जलस्रोतको चाहिँ दोस्रो ब्राजिल पछिको दोस्रो जलस्रोतको भण्डार नेपाल। अब अहिले बिजुलीमा सारा कुरा चाहिँ नि ग्यासलाई विस्थापित गरेर बिजुलीबाट खाना पकाउने, बिजुलीबाट चाहिँ नि हाम्रा यातायातका साधनहरू चलाउने, बिजुलीबाट चाहिँ नि हाम्रा मेट्रो ट्रेनहरू चलाउने गरेको भएदेखि अहिले हाम्रो आर्थिक प्रवर्धन व्यापक हुन्थ्यो नि त। अब एकतिर नेपालले आफैले उत्पादन गरेका बिजुलीहरू पठाउने एउटा एकमात्र देश भारत हो। उसले बेलामा बखेडा खोजेर बिजुली किन्दैन, उत्पादन भएको बिजुली डिफ्युज गर्नुपर्ने, अनि फेरि त्यसमा 5% यो चाहिँ ट्याक्स लगाउने। यो पागलपनको एउटा नमुना होइन यो। यस्तो अर्थमन्त्रीलाई एक मिनट पनि राख्नु हुँदैन। यो अर्थमन्त्री कहाँको अर्थमन्त्री हो? यो नेपाल र नेपालीको हित गर्न राखिएको अर्थमन्त्री हो कि यो नेपाल र नेपालीलाई सर्वनाश बनाउन आएको अर्थमन्त्री हो यो? हेर्नुहोस्, पद प्रतिष्ठा भनेको राष्ट्र र जनताको सेवा र सम्मानको लागि स्थापना गरेको कुरा हो। अहिले यो करले गर्दाखेरिमा तमाम नागरिकहरू पीडित र प्रताडित छन्। अब अहिले हामीले गर्नुपर्ने चाहिँ नि बिजुलीमा सहुलियत दिएर नागरिकहरूले बढीभन्दा बढी बिजुली खपत गरून्। फेरि खपत भएको बिजुलीको पैसा त सबैले तिरिहाल्छन्। बिजुलीबाट बिजुली प्रयोग गर्दाखेरिमा घाटा हुने सम्भावनै छैन। र अहिले हेर्नुहोस्, अहिले विदेशका बैङ्कहरूबाट अहिले लिएन भनेदेखि कालो सूचीमा पर्छ भनेर यो अर्थमन्त्रीले भन्यो। जबकि तपाईँ नेपालीहरूले सङ्कलन गरेको निक्षेप त्यो खर्च हुन नसकेर बैङ्कहरू चाहिँ नि त्यत्रो नेपालीको निक्षेप डम्पिङ भएर रहिरहेको छ, परिचालन हुन सकेको छैन। र विदेशबाट फेरि चाहिँ नि ऋण भार बोकाएर आफ्ना उद्योग धन्दा कल कारखाना बल्ल बल्ल सञ्चालित भएका बिजुलीहरूलाई पनि तालचा लगाउने, यो कुनै एउटा अर्थविदले गर्नुहुने काम हो यो। त्यसैले अहिलेको यो जनआक्रोश यो बिना आधारको जनआक्रोश होइन। बेला बेलामा यो तथ्यगत वास्तविकता उजागर हुन आवश्यक पनि छ। अब तुरुन्त यो संशोधन हुनुपर्छ। यो विद्यार्थीलाई कर लगाउने, बिरामी आफै चाहिँ नि जीवन मरणको चाहिँ नि दोसाँधमा पुगेर छ, उसलाई कर लगाउने। हेर्नु, स्वास्थ्य बिमा थियो, स्वास्थ्य बिमाले गर्दाखेरिमा सबै नागरिकहरूले एउटा आम सर्वसाधारण नागरिकले पनि उनीहरूको जनस्वास्थ्यमा पहुँच हुने एउटा मार्ग त प्रशस्त भएको थियो नि त। त्यसको ढोका पनि बन्द गर्यो अर्थमन्त्रीले। भनेपछि त नागरिकहरूलाई अरू बढी द्वन्द्वको भुङ्ग्रोमा लगेर हालेर अरू बढी जनआक्रोश बढाएर नेपाल र नेपालीको अस्तित्वमाथि प्रहार गरिएको एउटा चाहिँ नि यो अत्याचार हो नि। तपाईँले उठाउनुभयो यो राष्ट्रिय परिचय पत्र। अब राष्ट्रिय परिचय पत्रमा अदालतको तीन तीनवटा अन्तरिम आदेश छ। पहिलो अन्तरिम आदेश छ, आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकताको प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु, एउटा अन्तरिम आदेश छ। अर्को अन्तरिम आदेश छ, राहदानी नवीकरण गर्दाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गरिदिनु भन्ने छ। अर्को अन्तरिम आदेश छ, नयाँ लिन चाहनेलाई पनि मौजुदा यो नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गरिदिनु भन्ने। अब हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको संविधानको धारा 10, 11, 12, 13, 14 ले चिनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रो निर्वाचन परिचय पत्र बनेको छ। त्यसैका आधारमा तपाईँ हामीसँग लाल पूर्जा छ। हाम्रा पेसा व्यवसाय अनुरूपका चाहिँ हाम्रा परिचय पत्रहरू छुट्टै छन्। अत यो परिचय पत्रको नाममा हेर्नुहोस्, अहिले 47 अर्ब रुपियाँ खर्च भइसक्यो। यो नीतिगत भ्रष्टाचार हो। अब अहिलेको सरकारको नीति सिद्धान्त कार्यक्रमको चाहिँ नि 94मा, तपाईँलाई मैले योभन्दा पहिला पनि स्मरण गराएको थिएँ, 94मा त्यो छ। किन आयो त यो भन्दाखेरिमा अब हेर्नुहोस्, अहिले राष्ट्रको कुल बजेटको 46% मात्रै खर्च। हेर्नुहोस्, विकास निर्माणमा त केही पनि हाम्रै खर्चै भएको छैन। अब यो अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्रको पासो लिएपछि हेर्नु, जति खर्च गरे पनि हुने। राज्य कोष दोहन गर्नको लागि यो कृत्य जालसाजीपूर्ण सर्वस्व हरण पत्र हो। यो राष्ट्रिय परिचय पत्र 1 2 3 यो कुनै परिचय पत्र नै होइन
तर हिजोकाले यो कमजोरी गरे त आज पनि यसलाई निरन्तरता दिन किन खोजिएको?
हो। हामी यही जिज्ञासा छ। अब हिजोकोले त्यो यो निरन्तरता त्यो दिन धृष्टता गरेरले भस्म खरानी सर्वनाश भए त आज मुख देखाएर हिँड्न सक्ने अवस्थामा छन्। अब यो पनि त्यही भड्खालोमा लान लागेको होला नि त। त्यो भड्खालोमा यिनीहरू त जान्छन्, देश पनि गयो नि त। त्यो 47 अर्ब रुपियाँ यो कृत्य पासोको लागि किन एक रुपियाँको दरले चाहिँ र यो कृत्य जालसाजी पूर्ण पासो नै हो। अब यो यथा यसलाई राख्नु भनेको सबैको लागि न्याउरी मारी पछुतो हुन्छ यो। र यो भ्रूण हत्या समेत गरेर खाएको हो। र अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्रले यो फ्रान्सेली कम्पनीसँग भएको इडिमेसँग भएको सम्झौता रद्द गर्नुभयो। यो एउटा सकारात्मक पक्ष हो। उता हेर्नुहोस्, नारायण काजी श्रेष्ठले हामीले जसले राम्रो काम गरे उहाँहरूलाई हामीले बिर्सनु हुँदैन। यो राष्ट्रिय परिचय पत्रलाई पनि यो इम्बोस्टलाई पनि देवनागरिक लिपिमै कायम हुनुपर्दछ भनेर जुन नारायण काजी श्रेष्ठले भन्नुभएको थियो, उहाँले चाहिँ नि त्यो राजपत्रमा समेत ल्याउनु भयो। त्यसले गर्दाखेरिमा आज एउटा ठुलो एउटा विरासत कायम भयो। अन्ततोगत यो राष्ट्रिय परिचय पत्र पनि यो सर्वस्व हरण पत्र हो। अदालत संविधानभन्दा बाहिर गएर आदेश फैसला गर्न सक्दैन। हामी 927जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध छौँ। र यो के भने चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि दसी प्रमाणसहित फेला परिसकेपछि त्यसलाई वैधानिकता दिन मिल्छ? मिल्दैन नि। यो सर्वस्व हरण पत्र भनेको यो राष्ट्रिय परिचय पत्रको आवरणमा ल्याएको यो सर्वस्व हरण पत्र यो कृत्य जालसाजी पूर्ण खोटो हो। यो भुटानी शरणार्थी भनेको त त्यो एउटा टाइनी पार्ट्स एउटा इलिमेन्ट्स हो। यो सम्पूर्ण नेपालीलाई एकसाथ हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक गोपनीयताको हक र नैसर्गिक मानवाधिकारलाई समाप्त पारेर कुनै पनि बेलामा हामीलाई शरणार्थी बनाएर खेद्नको लागि तयार पारिएको पासो हो यो। यसलाई संविधानको धारा 25 विपरीत छ। हेर्नुहोस्, मैले पटक पटक भनेको छु, संविधानको धारा 25 विपरीत राष्ट्र बैङ्कले त्यो चाहिँ नि परिपत्र गरेको छ, त्यो तुरुन्त बदर हुनुपर्छ भनेर हामीले सम्मानित अदालतमा त्यसको माग दाबी गरेका छौँ। संविधानको धारा 1(1 विपरीत भएको हुँदा यसलाई चाहिँ नि यो यसको प्रावधान यो राष्ट्रिय परिचय पत्र ऐन 76 समुच्चै बाजियो, संविधानसँग बाजिएको हुनाले यो बदर गरी पाऊँ भनेर अदालतमा विचाराधीन छ। अब यो यस्तो किसिमको हुँदाहुँदैमा यस्तो विवादास्पद कृत्य जालसाजीपूर्ण कार्यलाई यो अर्थमन्त्रीले बाध्य र विवश बनाउनुहुन्छ। यो नागरिकहरूलाई आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएको हो। आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको काम गर्न र गराउन बाध्य र विवश बनाएको संसारको एउटा कारुणिक अन्याय र अत्याचारको चाहिँ यो आदेश हो। यो कुनै पनि हालतमा कुनै पनि सभ्य र जिम्दा नागरिकहरूको लागि यो मान्य र स्वीकार्य हुँदैन। हामी तमाम कानुन व्यवसायीहरू यसमा दृढतापूर्वक हामी यसको विषयमा सङ्घर्षरत छौँ, हामी यो गर्छौँ। र तपाईँहरू जस्ता चाहिँ जिम्दा र जागरुक पत्रकारहरूले पनि यसमा आवाज जुन दिइरहनु भएको छ, यो स्तुत्य काम हो। हेर्नुहोस्, पराधीन स्वप्न ही सुख नै। ज्योतिजी, हाम्रा पूर्वजहरूले दाल भात डुक्कु, दाल भात डुक्कु भनेर पनि कसैको पराधीन हुन दिएनन् यो देशलाई। आज हामी 21औँ शताब्दीको उत्तरार्धमा हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक गोपनीयताको हक र नैसर्गिक मानवाधिकार अर्काको पोल्टामा हालेर यो देशलाई कान्जी हाउस र तमाम नेपालीहरूलाई भेडा च्याङ्रा बनाएर राख्ने नीति हो यो। अब यसको सम्बन्धमा एक हप्तामा एउटा बृहत कृति आउँदैछ। अब यसमा विश्वका सारा कुराहरू, विश्वका चाहिँ वैज्ञानिकहरूले गरेका अनुसन्धानहरू, हाम्रा कानुन व्यवसायहरूका चाहिँ अभिमतहरू, तपाईँहरू पत्रकारहरूले गरेका जस्ता व्यक्तित्वहरूले गरेका कुराहरू समेत तथ्यगत कुराहरू अब एक हप्तामा हामी त्यो कृति निकाल्दैछौँ। त्यसले यसको एउटा न्यायिक छिनोफानोको बिन्दुमा यसलाई पुर्याउनेछ भन्ने म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद ज्योतिजी, मलाई यो मुखर हुने अवसरको लागि तमाम दर्शकवृन्दहरूमा पनि नमन गर्दछु। धन्यवाद।